Okay, let's go.
Hello, नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। फेरि पनि स्वागत छ यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ। आजको दिन के कस्तो हुन्छ पक्कै पनि हामी सँगै जुटिरहन्छौँ। सो स्टे ट्युन गाइज। अब कार्यालय जान पनि लागेको हो। सो बिचमा के के हुन्छ म जोड्नेछु, जोडिराख्नु होला।
So finally Wangdu on the frame. Hello Wangdu. So Wangdu फेरि दुःखमा रहेछ बिचारा, फेरि यहाँ साथीको को हो
के गर्ने, साथीको बाउ बितेछ, त्यसको लागि आएको।
त्यही भनेको थिएँ। सो ल मैले वाङदुलाई यहाँ ट्याक्क कुरेर बसेको थिएँ, वाङदु आइपुग्यो। सो साथीहरू फ्रेममा फेरि वाङदु आयो एकचोटि। अरू भित्र कहिले काहीँ भयो भने यसो जाम्ला, भित्र पनि हेरौँला पछि होइन, टाइम मिलाएर।
आउनु।
वाङदु त फ्रेस एकदमै जेन्टलम्यान देखेछ है। ल वाङदु यसलाई कन्टिन्यू गर्नुपर्छ है तैँले एकदमै।
यस, गुड।
अहिले वाङदु एकदमै जेन्टलम्यानमा छ, एकदम गुड है। ल साथीहरू क्याच you later. वाङदुलाई मैले भेटेँ। मानिलिउँ अब होइन, बुद्धिस्ट मान्नेहरू होइन, बुद्धिस्ट मान्नेहरू अनि जस्तै तिमीहरूकोमा मान्छे बित्यो भने 3 दिन राख्ने चलन छ।
हजुर, 3 दिन किन राख्छ भन्दाखेरि जस्तो हाम्रो मान्छे बित्ने बित्तिकै अब जस्तो हाम्रो मैले देखे अनुसार कोही हस्पिटलमा बित्यो, आज अहिले बित्यो अनि रामघाटमा जलाउनु भनेको त खास त जिउँदो जलाउनु बराबर हो।
हजुर, त्यस्तो हो कि उनीहरू 3 दिनसम्म निन्द्रामा हुन्छ?
खास निन्द्रामा हुन्छ उनीहरू, 3 दिन निन्द्रामा हुन्छ। जब 3 दिन पुरा हुन्छ, 3 दिन निन्द्रा मतलब बिहोसमा के, जब 3 दिनपछि बल्ल उसको आत्मा निस्किन्छ तब अनि बोल्छ मान्छे आफ्नोसँग।
बेहोसमा।
अनि हामीले जवाब नदिँदा उसले भन्छ ए मलाई किन होला नबोल्ने, वास्ता नगर्ने, ऊ मन दुःख छ भन्छ। लास्टमा 49 दिनमा बल्ल ऊ खोलाको छेउमा माटोमा यस्तो गर्दा आफ्नो खुट्टाको पैदलको छापहरू नदेख्दा बल्ल उसले महसुस गर्छ कि ए अब म मरे रहेछ भनेर।
हो,
त्यही कारणले हाम्रो 3 दिन अनिवार्य राख्नै पर्छ।
ए
किन 3 दिन मर्ने बित्तिकै हस्पिटलबाट डाइरेक्ट जिउँदो लासमा जलाउनु भने त एउटा जिउँदो आत्मा जलाउनु हो हाम्रो बुद्धिस्टमा।
3 दिन चाहिँ अनिवार्य। ए त्यो त्यसरी बुझ्नु पऱ्यो, किनकि म त कस्तो भने मान्छे बाहिरबाट आउनु भएको छैन, पुरेको होला भन्ने खालको बुझाइ हो।
बुझ्नु पऱ्यो खास होइन, होइन त्यस्तो होइन। 3 दिन भने हाम्रो स्याक्सुमसम्म त्यही हो। 3 दिन चाहिँ मान्छे जिउँदै त्यसको दिन हेर्छ, 3 दिन राख्छ। किन 3 दिन मान्छे बेहोसमा हुन्छ क्या, तपाईँको सास गए पनि उसको आत्मा चाहिँ बाहिर निस्केको हुन्न कि ऊ बेहोसमा भएको हुन्छ अरे के हाम्रो बुद्धिस्ट लामाहरूको त्यो पूजामा कि हाम्रो बुद्धिस्टमा।
ए ए ओ
तब जब 3 दिनपछि बल्ल आज 3 दिन भयो नि, तब उसको आत्मा चाहिँ बिहानबाट आयो नि बल्ल निस्किन्छ अरे। जस्तो हिजोको आत्मा त्यहीबाट सुरु हुन्छ हाम्रो बुद्धिस्टमा है। अब भन्न त के सकिन्छ, आफ्नो आफ्नो
होइन यस्तो आफ्नो रीत हो, आफ्नो परम्परा हो, त्यसमा भन्नु केही छैन। तर चाहिँ अब हाम्रो बुद्धिज्ममा चाहिँ विशेष गरी चाहिँ त्यस्तो गरिन्छ भन्ने कुरा मलाई नै आज थाहा भयो वाङदु, तैँले भनेर।
गरिन्छ होइन। त्यो हाम्रो बुद्धिस्ट जहाँसुकै तपाईँ लामा बुद्धिस्टको लामामा सोध्यो भने उनीहरूकै लामाको भित्र किताबमै हुन्छ कि त्यो सबै के आफ्नो
ए खास गरी चाहिँ उनीहरू चाहिँ अब एउटा गहिरो निन्द्रामा हुन्छन्, त्यही भएर चाहिँ 3 दिन चाहिँ उहाँहरूलाई चाहिँ त्यो होइन, 3 दिन पश्चात चाहिँ बल्ल चाहिँ एउटा अब त्यो पनि थाहा हुन्न, तर हाम्रो परम्परा के थियो भन्दाखेरि चाहिँ 3 दिनसम्म गहिरो निन्द्रामा हुनुहुन्छ, चौथो दिनमा चाहिँ जलायो भने चाहिँ उहाँहरू बल्ल चाहिँ होइन उसको आत्मा भन्ने हाम्रो परम्परा हो।
गहिरो निन्द्रा। हजुर, त्यो 3 दिनपछि बल्ल उनीहरू आत्मा निस्किन्छ। बल्ल 3 दिनपछि उसको आत्मा चाहिँ बाहिर निस्किन्छ। हाम्रो परम बुद्धिस्टकोमा त्यो लामा जसले सोध्यो भने तपाईँले त्यो थाहा हुन्छ किन 3 दिन बस्छ भन्नु कारण नै त्यही हो क्या।
त्यही भएर हामीले चाहिँ त्यसरी नै त्यो हुन्छ होइन। तर यहाँ त कस्तो हुन्छ भने हामीले देखिआइरहेको चलन चाहिँ बाहिरबाट विदेशबाट आफन्त आउनु होइन भएको कारणले गरेर चाहिँ नआउनु भएको कारणले गरेर भन्ने खालको चाहिँ हामीले होइन त्यस्तो समाजमा हामी धेरै घुलमिल्यौँ नि त, त्यही भएर अलिकति ज्ञान छैन नि त।
देखिरहेको छु। त्यस्तो होइन, होइन त्यस्तो होइन।
तैँले आज क्लियर गरिदिस् होइन, ल खुसी लाग्यो, त्यो कुरा चाहिँ भयो होइन, त्यो रहेछ प्रचलन। Thank you very much. तैँले आज एउटा कुरा होइन अलिकति क्लियरली भनिदिस् वाङदु होइन।
मैले क्लियर भने चाहिँ मैले पनि जानेको एउटा बुद्धिस्टको लामा, अब तपाईँ बुद्धिस्टमा लामाहरूले बुझ्न सकिन्छ, उहाँहरूको किताबमै हुन्छ अरे क्या।
होइन तैँले अहिले लामाले जे गरिरहेको छ त्यही कुराहरू हो, त्यही भएर
हामी त बुद्धिस्ट, कट्टर बुद्धिस्ट हो हामीले होइन। त्यही कारणले हाम्रो रीतिरिवाज त्यसरी चलिरहेछ।
हो।
तर हाम्रो लामाहरूले भन्छ मान्छेहरूले यस्तो यस्तो गर्छ नि, हस्पिटल मार्छ नि, हामी सोद्धाखेरि खास यो चाहिँ जिउँदो मारे बराबरको हो कि जलाएको
होइन त्योभन्दा नि अब उनीहरूको परम्परा होला, केही भन्न मिलेन हामीले।
होइन। हाम्रो होइन भन्न त मिलेन, तैपनि
हाम्रो चाहिँ हाम्रो परम्परा यो रहेछ भन्ने कुरा आज चाहिँ अलिकति क्लियर भयो क्या म पनि होइन, त्यही भनेको
हाम्रो बुद्धिस्टमा त्यही हो। 3 दिन चाहिँ अनिवार्य हुन्छ। 3 दिनदेखि लास्टमा अनि 49 दिनसम्म बल्ल छुटिने हो कि।
ए सो अब त चाहिँ व्यस्त छस् भनेपछि यता आफन्तजनको होइन, यताउति पऱ्यो नि त फेरि आफन्तजनलाई होइन, दुःख परेको बेलामा त हो नि उभिने साथ दिने पर्छ
पर्यो, आफ्नै आफन्त पर्यो। त्यही त हो नि, एक दिन हामी पनि मर्नै पर्छ। त्यो माथि हामी अहिले एउटा समाजमा बस्दाखेरि हामी अनिवार्य के भोग्नै पर्छ।
हो नि, पर्छ। ल thank you Wangdu तँलाई यो जानकारीको लागि। आज मिठो जानकारी आयो साथीभाइ वाङदीले, मलाई पनि थाहा थिएन है, किनकि विदेशबाट कोही आफन्तजन नआउनु भएको कारणले गरेर चाहिँ लासको चाहिँ अब दाह संस्कारको लागि लगेको थिएन भन्ने खालको बुझाइ मेरो आफ्नो चाहिँ। तर वाङदीले भनेअनुसारले चाहिँ जुन परम्परामा उहाँहरू होइन समामित हुनुहुन्छ त्यो चाहिँ पक्कै पनि होइन बुद्धिस्ट विशेष गरी उहाँहरूले आफूले मान्ने रित 3 दिनसम्म चाहिँ उहाँहरू गहिरो निन्द्रामा हुनुहुने र उहाँहरूलाई चाहिँ चौथो दिनमा लगेर बल्ल दाह संस्कार गर्न लिएर जाँदाखेरि चाहिँ उहाँहरूको आत्मा पनि 3 दिनमा चाहिँ होइन उहाँको शरीर छोड्ने होइन, उहाँको शरीर 3 दिन पश्चात चाहिँ छोड्ने उहाँलाई होइन, अनि त्यो चाहिँ राम्रो बल्ल दाह संस्कार हुन्छ भन्ने रीत रहेछ होइन।
3 दिन दाह संस्कार बुद्धिस्टमा 3 दिनपछि बल्ल उसको आत्मा निस्किन्छ, तब 3 दिन र हेरेर अनि उनीहरूले जलाउने हो कि बल्ल।
हो यस, ल नयाँ कुरा चाहिँ जानकारी भयो साथी होइन, यो कुराहरू पनि बुझ्नुपर्छ कतिपय कुराहरू होइन। सो वाङदुले आज क्लियर गर्यो। Thank you Wangdu, पछि भेटौँ, बाई।
ओके।
ल बाई। पृथ्वी चोक चाहिँ यस्तो छ खासै, यहाँ पनि ठुलो टिभी छ, माहौल चाहिँ यस्तै छ यहाँको। फाइनली जगत तँलाई एकदम स्वागत छ है, एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा।
हजुर, धन्यवाद। हजुर।
स्पेसली मेरो बच्चादेखिको क्लासमेट अनि मेरो बच्चाको साथी जगत। फाइनली मैले भेटेँ उसलाई यहाँ उसकै रेस्टुरेन्टमा। सो के छ आज, ठिक छ नि तेरो?
ठिक छ यार।
हो नि है। केही छ विसहरू भन्
विस अब मेरो
साथी, के मेरो च्यानललाई सब्सक्राइब गर्दै के के भन्लास्?
साथी अशोकको के अरे च्यानल, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सम्पूर्ण, होइन?
एकदमै एकदमै हो नि।
1K पुग्नु पऱ्यो नि, के अरे 10K कति पुग्नु पऱ्यो? 1 लाख
होइन, अहिले त 1000 नै पुग्नु पऱ्यो नि।
थाउजन्ड
1000
होइन, बढी के, बढीभन्दा बढी
बढीभन्दा बढी एकदमै हो।
1 मिलियन होइन?
हो नि। यस,
खै नानी पनि आउला।
ल छोरो आऊ ल।
युट्युबमा सब्सक्राइब गरिदिनु भन्नु त ल।
ल हेलो छोरो, हेलो, के छ? ठिक छ। आज स्कुल छुट्टी हो?
ठिक छ।
ए कति कक्षामा पढ्छौ? ए नर्सरीमा हो। कुन हो नि स्कुल?
गोबर पाइन्छ।
ए ग्लोबल हो। अनि के हो नि तिमीलाई मनपर्ने सब्जेक्ट? डान्स हो? ए अनि पटुकीमा भन्ने गीत गाउँछौ?
कस्तो?
हो, कुन गीत हो स्कुलमा, कुन गीत गाइन्छ नि? कुन चाहिँ?
केमा
ए अलिकति चर्को बोल्नु पर्यो,
चर्को बोल न, यता हेर न, क्यामेरामा हेर न।
अलिकति चर्को। ल को हो नि तिम्रो? हाँ बाबा हो?
बाबाको साथी।
ए बाबालाई कतिको माया लाग्छ? धेरै लाग्छ? छाबा।
त्यो मुख त्यस्तो नगर न, लजाउँछ क्या।
ल ठिक छ। अब पटुकीमा त ल मैले क्यामेरा मारेँ।
अर्कोचोटि नि गर्ने है।
गाउँ त ल ल ल गाउँ त।
कान्छीले गाऊ, अङ्कललाई हेरेर गाउँ न, अङ्कललाई हेरेर मेरो बाबा सुपरम्यान गाइदेऊ।
मेरो बाबा आकाश घाम ताकिरहन्छ नि, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा बोमन, मेरो बाबा।
बाबा सुपरम्यान।
Hello guys,
आयो गाइस,
हजुर,
welcome.
Welcome.
ए मेरो साथीको ठुलो छोरी है, जगतको ठुलो छोरी है। ज्ञानी कुन स्कुल पढ्छौ?
यस्तो भयो मेरो
कुन स्कुल पढ्छौ?
तिमी
Global Collegiate School.
वाह गुड। अनि
मेरो गोबर बाटिका।
हो दिदी हो तिम्रो? दिदीको नाम के हो?
रानी।
ए
मेरो बाबा आकाश घामका किरण छैन, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउँछन्, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
मा अलि चर्को गाउँ।
अलिक चर्को बोल्न जसमिन।
सिकायो आफ्नो पढाइको हो भने चिन्न सिकायो।
ल
आफ्नो पढाइको हो भने चिन्न सिकायो। आफ्नो खुसी बेची बेची मेरा खुसी किन्यौ। उतै उतै हुन्यो जता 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 मेरो पाया उतै उतै हिँड्यो। मेरो बाबा सुपरम्यान, मेरो बाबा मेरो बाबा मेरो फिनिस।
ल, thank you. Say bye bye. Bye bye. Good.
साथीहरू, पानी परेर एकदमै घनघोर छ। मेरो बुढी पानीले बिचरा के भयो, डढाएर गडाङ गुडुङ परेर प्लान्ट यस्तो गर्दैछ बुढीले।
भित्रको प्लान्ट बाहिर ल्याइदिएको।
बहुत गडाङ गुडुङ भइरहेछ हेर्नुहोस्, अचानक गडाङ गुडुङ भयो। बुढी फेरि यहाँ पानीकै पुरा मनी प्लान्टकै परिरहेछ उसलाई। उहाँ ल पानी आउनुहुन्न, फुलसुल उस गरेर हैरान छ बुढी चाहिँ फेरि।
अब यति राति राति पनि के देखेछ र?
होइन, ल यस्तै छ, पानी परेर हेर्नुहोस् खत्तम भएको छ। मेरो बेटा नै बिचरा पानी परेर आज बिरामी छ मेरो बेटा त है। त्यहाँ माथि how was the health?
Yes. It's good right now.
It's good right now होइन? के भएको,
Yes, I still have a runny nose.
के भएको रहेछ खास?
मलाई रुगाले समातिहाल्यो अनि घाँटी पनि दुखेछ, पोलो छ अनि नाक पनि बुच्चेछ, टालियो।
टालियो है, अलिकति रेस्ट गरेको आज है, अलिअलि उस ओके जस्तो त भएको छ नि अहिले रेस्टले। भोलि छुट्टी छ कि होइन, सो अलिक ठिक हुन्छ नि त होइन।
Yes.
ल, get well soon,
Okay, thank you so much. Bye bye, guys.
Bye. ल, छोरो नि बिरामी छ के अरे बिचरा, स्कुल पनि गएन होइन, ऊ आफ्नो उसमा ठुलो गडाङ गुडुङ गरिरहेको छ क्या यहाँ फेरि होइन। सो अब बुढी बिचरा डढाएर गडाङ गुडुङले यहाँ, हेलो किन डढाएको तिमी गडाङ गुडुङले?
डर लाग्छ
म हुँदा हुँदा ह्युम्यान यहाँ हिटम्यान हुँदा हुँदा सुपरम्यान हुँदा हुँदा
झिलिक्क गरेको।
गडाङ गुडुङ। अब यो टाइम न टाइम गडाङ गुडुङ गरिरहेको छ क्या अब यो होइन, यो टाइमहरू मौसम यस्तो चेन्ज होइन भइरहेछ कि एकदमै गडाङ गुडुङ बढी गरेर
होइन, बाहिर चिसो छ, भित्र फेरि हपौती गर्मी छ फेरि।
आज एकदम गर्मी पनि थियो कि फेरि आजको दिन एकदमै होइन, खासै त्यस्तो अरूको दिन जस्तो चाहिँ थिएन।
बत्ती त 7-8 चोटि गयो होला भर्खर भर्खरै।
अनि त्यस्तो गाह्रो छ है।
झिलिक झिलिक बत्ती गर्छ नि।
ल, भोलि ट्याक्क सब्जी तातो तातो सुप बनाएको छ आज झरी परेर। बुढीले चाहिँ आज झरीलाई चाहिँ राम्रोसँग चाहिँ उपभोग गरेछ। ल फाइनली त्यही छ साथीहरू, अघि नै घर आइपुगेँ होइन। सो अहिलेको मौसम गडाङगुडुङले चाहिँ हाउडै बनाएको छ। सो हेरौँ न, बुढी फेरि आफ्नै पारामा छ, फेरि डढायो भन्छ, घरि घरि के भयो भन्छ, खास चाहिँ के हो थाहा भएन, डढाएको हो कि होइन। गडाङगुडुङ गर्दा नि किन डढाउनु पऱ्यो त, के कारणले डढाउनु पऱ्यो?
डर लाग्छ नि कस्तो झिलिक्क गरेर कतै झिलिक्क आउँछ कि भनेर यहाँ भाँडा त धोएको छैन, डर लाग्यो।
धेरै समाचार हेरेर हो कि त्यस्तो भएको?
होइन समाचार यो गाउँगुरुङ गर्ने बेलामा चिसोहरू समाउनु हुन्न, चप्पल लगाउनुपर्छ।
के हो त?
तपाईँको त रित्तै छ खुट्टा।
त्यस्तो सेन्सिटिभ छ अब धेरै होइन, अर्थिङ हान्छ भनेर।
चप्पल लाउनुपर्छ हो नि त।
त्यो पनि उसहरूलाई
हामी अमरसिंह बस्ने बेलामा हानेको होइन, अमरसिंह हुने बेलामा
केले हानेको?
चट्याङ आएको होइन।
अस्ति यहाँ माथि लालदा र मलाई नै लालदा र मलाई नै अस्ति माथि झन्डै अघि आडामा जस्तोमा कि एक हात जस्तोमा चाहिँ ट्याक्क परेको माथि हिँड्ने बेलामा कस्तो लक्कीले के भन्नु।
फ्रिजहरू यहाँ यो यहाँको तारमा धरी आएको, मैले आएकै देखेको।
झिलिक्क त बल्छ
कस्तो यहाँको केबुलको तारमा डर लागेर मलाई त यहाँबाट डर लाग्छ कि मलाई। यहाँ केबुलको तार छ कि एउटा नाङ्गो तार।
तर अलि होसियार हुनुपर्छ है, गडाङगुडुङ भइरहेको छ। जति पनि इलेक्ट्रिकल डिभाइसहरू छ, जति पनि विद्युतीय सामग्रीहरू छ, त्यसलाई चाहिँ एकदमै अलग गर्ने होइन। सो अलिकति सुरक्षित ठाउँमै बस्नुपर्ने हुन्छ। गडाङगुडुङको के भरोसा होइन। सो यो चाहिँ भन्न चाहेँ मैले तपाईँहरूलाई चाहिँ है।
आज कता कता हान्यो होला कि है?
त्यो चाहिँ
चट्याङ हान्यो कि कता कता?
हान्ने समाचारमा हेरौँ नि त अहिले।
कति कतिको फ्रिजहरू, बत्तीहरू, के अरे टिभीहरू, अस्ति हाम्रो टिभी खाइदिएको होइन त?
हाम्रो टिभी नै खाइदिएको।
त्यति बेलामा त कति टोलको सबैको खाइदिएको।
त्यो एरियाकै कति धेरैको खाइदिएको होइन?
छ नि त नि, हाम्रै छानाबाट कस्तो गएको, हामी बसेको कोठाबाट।
त्यस्तो भएको
भुलेछ यो मान्छेले त।
कहाँ भुल्ने?
आगो मैले त लपलपै आगो कस्तो देखेको, झिलिलिली आगो।
टिभी बनाउनु जाने मै, अनि बोला लकडाउनको बेला अझ भएन अनि कस्तो भएको थियो?
त्यहाँबाट डर लाग्छ क्या मलाई त लकडाउनको बेलामा झिलिका।
ए लकडाउनको बेलामा तपाईँको गडाङ गुडुङले चाहिँ टिभी खाइदिएको। लकडाउनको बेला टिभी हेरेर टाइम पास भइरहेको थियो, त्यस्तो भयो थियो हामीलाई। फेरि अब कहाँ खोज्ने रहेछ टिभी बनाउने मान्छे, सब दोकान बन्द छ। बल्ल बल्ल खोजेर एउटा दाइलाई ल्याएर जोगाड गरेर कति दिन लगाइदियो, त्यही पनि 3 दिन लगाइदियो कि 2 दिन लगाइदियो टिभी बनाउन नि, होइन त नि? यस्तो छ। सो साथीहरू होइन, कतिपय चाहिँ इम्पोर्टेन्ट हाम्रो टेलिभिजन त इम्पोर्टेन्ट थियो त्यति बेला होइन, लकडाउनको बेला समाचार हेर्ने होइन, खाली समाचार हेरेछ, AP1 हेरेछ, AP1 हेरेछ होइन,
AP1 होइन, एबी न्युज।
एबी न्युज हो। एबी न्युजमा चाहिँ पुरा के कार्यक्रम थियो यार, अहिले त भुल्यो यार त्यो यार।
एबी न्युजमा
त्यो ढाकढोप लाएर बोल्थ्यो नि
एबी न्युज पहल हो कि हो?
होइन, त्यस्तो त
हो, ए एउटा खोज खबर हो, एउटा चाहिँ पहल भन्ने थियो कि एउटा के पहल, राहत दिनलाई हो कि त्यो चाहिँ त्यो कार्यक्रम।
त्यो पहल चाहिँ थियो। त्यही भनेको इच्छा लाग्नेले होइन डाइरेक्ट राहत दिन मिल्ने राम्रो कार्यक्रम चलाउनु भएको थियो उहाँले चाहिँ होइन। त्यति बेला चाहिँ एकदम एप्रिसिएट गर्नुपर्छ उहाँलाई है। ल के छ बुढीहरू?
केही छैन।
चट्याङ छ, त्यही हो त्यस। ल बत्ती त आयो साथीहरू, जस्तो गड्याङगुडुङ भए पनि बत्ती त आइपुग्यो। सो यी दुईजना ट्याक्क फ्रेममा आयो, अघि अन्धकार। सो आज अफिसमा मिटिङ थियो, स्टाफ मिटिङ। सो अब धेरै त्यहाँ रहियो अनि घरतिर आयो। खासै धेरै धेरै त्यस्तो केही पनि मैले यो भिडियोमा समावेश गर्न सकिनँ। सो केही जे जस्तो सङ्कलन भएको छ मैले यो भिडियोमा तपाईँहरूलाई पस्किने जमर्को चाहिँ गरेको छु। यही भन्न रुचाएँ तपाईँहरूलाई, वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुक्लु चापी होइन, आफ्नो घरको र विशेष गरी वृद्धहरूलाई चाहिँ एकदमै ख्याल गरिदिनु होला, किनकि औषधि मूलो अति नै आवश्यक वस्तु हो। त्यही भएको कारणले गर्दा पूर्ण अब फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेल लोकल केटो यहाँहरूबाट बिदा माग्न चाहन्छ। हेलो जय नेपाल,